महावसर। ओहो
जता छ गुम्बा उतै।
ओए होए, स्वागत, धन्यवाद धन्यवाद
स्वागत छ मडुवा गाउँमा, पुण्य लाभ लिनु होला।
धन्यवाद, म धन्यवाद। हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो, म राजन फेरि पनि नयाँ दिन नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म पोखरा महानगरपालिकादेखि निकै बाहिर आएको छु, स्याङ्जा मडुवा गाउँ, मडुवा गाउँ भन्छ, गुरुङ भाषामा मोडा पनि भन्छ गुरुङ जातिले होइन। यहाँ चाहिँ अमृत गुरुले हाम्रो श्री तासी छोलेङ गुम्बाको चाहिँ गुम्बामा चाहिँ हिउँपति ठुलो विश्व शान्ति पूजा प्लस यहाँ चाहिँ गुम्बाको चाहिँ समुद्घाटन कार्यक्रममा चाहिँ हाम्रो पञ्चकोशी आर्था समाजका चाहिँ समाजलाई चाहिँ निमन्त्रणा, विशेष निमन्त्रणा गरेको हुँदा हामी यहाँ छौँ आज। साथमा म पनि छु होइन। अमृत गुरुले चाहिँ आयोजना गरेको यो तासी गुम्बा, तासी छोलेङ गुम्बाको चाहिँ सम्पूर्ण पूजा कार्यक्रमहरू देखाउन गइरहेको छु। श्री पञ्चकोशी आर्था डान्स समाजका चाहिँ हाम्रो मूल समितिका अध्यक्ष हाम्रो चाहिँ मेरो दाई, सम्पूर्ण चाहिँ बाबाहरू आमाहरू चाहिँ हामी भर्खरै चाहिँ यहाँ चाहिँ यो ल भाउजू, ल स्वागत स्वागत स्वागत। ल फुपू, म अलिकति अगाडि म आएको त्यो भएर पनि मैले स्वागत गर्दैछु हजुरहरूलाई। ल नमस्ते हजुर, हामी हजुर हामी आँधीखोला गाउँपालिका वार्ड नम्बर 2 मडुवा गाउँमा चाहिँ यो स्याङ्जा जिल्लामा पर्दछ। यहाँ चाहिँ भर्खरै हामी आइपुगेको छौँ। यहाँनिर चाहिँ बाजाको पनि व्यवस्था स्वागतको लागि आज हामी यो भाउजूहरू ल हेलो नमस्ते नमस्ते, ल सबैजनालाई नमस्ते नमस्ते, हेलो नमस्ते नमस्ते। ल दिदी आइपुग्नु भएन? ल नमस्ते नमस्ते। हामी कहाँबाट पढ्नुभयो? ए चितवनको हो। ल ल चितवनको चाहिँ स्वागत छ। ल चितवनको टोलीलाई नमस्ते। ल हजुरहरूलाई नमस्ते, झर्नुभयो? नमस्ते नमस्ते। हामी मडुवा गाउँमा दिदी, हामी मडुवा गाउँमा आइपुग्यो।
ल ल, यसमा पनि अलि यसमा पनि खिच है कता कति
हजुर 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 हजुर, अहिले परेन। नमस्ते, ल आउनु आउनु, हेलो।
खनि है जमन है।
ल हजुर नमस्ते है, नमस्ते तपाईँहरू, नमस्ते। ल ल हजुर, हाम्रो भाउजूको यहाँ फेसबुक लाइभ जाँदैछ। ल यहाँ भाउजू पनि आउनुभएको छ। ल सबैजना यहाँ भाउजू, हाम्रो क्याप्टेनी भाउजू, ल हाम्रो छोरा प्रताप पुसाई, हाम्रो दाई कमल दाई, ल सबैजना।
चितवनको ग्रुप हो नि हजुरहरू, चितवनको ग्रुपलाई पनि स्वागत छ है। ल स्वागत छ हजुरहरूलाई सबैजनालाई। यति सुन्दर गाउँ, यति सुन्दर गाउँ मडुवा गाउँमा हजुरहरूलाई चाहिँ एकदमै स्वागत छ। ल हजुर हजुर नमस्ते नमस्ते। ल भाउजू किन हेलो आइ छैन, यता हेरौँ एकचोटि, के हो? ल हजुर हजुर माइलाबा हजुर मोरा नासा खवा नमलाई स्वागत म। हजुर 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 ल स्वागत छ यो हाम्रो वार्ड नम्बर 2 आदिखोला गाउँपालिका वार्ड नम्बर 2 मडुवा गाउँमा। ल सबैजना एकदरै ड्रेस लाएर आउनुभएको छ। चितवनको आमाहरू हो, एक गगनगौडा आमा टोलीलाई पनि स्वागत गर्न चाहन्छु म राजनबाट। ल हाम्रो दिदी या फुपू, ल श्री पञ्चखुसी आर्थ डाँस समाजका चाहिँ हाम्रो प्यारा आमाहरू चाहिँ पाल्नुभएको छ। ल स्वागत छ हजुरहरूलाई। अलिकति अगाडि म आएँ त्यो कारणले गर्दा स्वागत छ। ल यहाँ हुनुहुन्छ हाम्रो वर्तमान अध्यक्ष गान्धी गुरुङ, यहाँ दिदी पनि हुनुहुन्छ उपाध्यक्ष फुपू। हजुर हजुर नमस्ते भान्जी।
नमस्ते मामा, नमस्ते। ल हामी चाहिँ यसो भूमिमा पाइला टेक्ने अवसर प्रदान गर्ने आदरणीय गुरुलाई धेरै हृदयबाट धेरै धेरै धन्यवाद।
हजुर यहाँ म्याडम। ओहो अफकोर्स अफसोस, आज हामीले पुण्य कमाएर, हामीले मात्र होइन हाम्रो परिवार, हाम्रो समाज, हाम्रो गाउँवासीलाई पुण्य कमाएर जानु छ हामीले। ल हेलो भाउजू, क्या हाल है? नमस्ते नमस्ते। ल ल स्वागत छ। ओहो हाम्रो पञ्चकोशीको आमाहरू टप देखिनु भएको छ त एकदरै ड्रेसमा आज त, हो कि? अस्ति भएर ढोटे पर्वमा अरू गाउँको राम्रो देखेको त आज त हाम्रै गाउँको आमाहरूलाई राम्रो देख्यो। ल सबैजनालाई स्वागत स्वागत स्वागतम। ल
ल बा, हजुर पनि आइपुग्नु भएको छ बा, नमस्कार।
ल हाम्रो गुरु अमृत गुरुले चाहिँ यहाँ स्वागत गेटमा चाहिँ स्वागत गरेर चाहिँ बस्नुभएको छ।
ल मेरा आमाहरूलाई हजुरहरूलाई welcome छ।
ल आज भगवान् बुद्धको पवित्र वचन सोरठेली प्रज्ञापारमिता हुमपति वाचनको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई चाहिँ उहाँ हाम्रो अमृत गुरुले चाहिँ स्वागत गर्दै हुनुहुन्छ यहाँ गेटमा।
स्वागत छ हजुरहरूलाई, welcome छ है।
ल ल गुरु मलाई पनि स्वागत गरिदिनु, म माथितिर जानु पर्ने हुन्छ। ल हाम्रो गुरु, ल गुरुलाई पनि हजुर हजुर ल thank you very much.
हस् हस्, ल welcome छ मेरो गाउँमा हजुरहरू पाल्नु भएकोमा।
ल ल हजुर नमस्ते।
ल
ल नानीहरू, wow thank you thank you thank you. Hello नमस्ते नमस्ते नमस्ते। स्वागतमा बस्नुभएको, स्वागत गेट। हजुर हजुर नमस्ते नमस्ते, धन्यवाद म नमलाई यी पैथर थेमेको। ल ल हजुर हजुर। अनि मोहरा काभ्रे काभ्रे नाच क्या है त्यो मोहरा च्वाई। ल नमलाई धन्यवाद म स्वागत गर्नुभएको छ। हजुर हजुर ल यसरी चाहिँ यहाँ हजुर हजुर। ल बाबा नमस्ते। यहाँ यसरी गेट स्वागत गेट राख्नुभएको छ होइन। सबैजना चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ गइसक्नु भएको छ। र यहाँ चाहिँ हाम्रो ल हजुर हजुर हेलो मिन्दाई, ल स्वागत छ। यति सुन्दर गाउँमा यति ठुलो कार्यक्रम, यो भगवान् बुद्धको पवित्र वाचन सबैजनालाई
हेलो, नमस्ते नमस्ते।
यसमा यति ठुलो हिउँपति पाठ वाचन कार्यक्रम भइरहेको छ। यसमा चाहिँ सबैजना यति ठुलो पूजा यहाँ चल्दैछ। गुम्बाको चाहिँ एउटा समुद्घाटन कार्यक्रम पनि यसै समयमा हुँदैछ।
ल welcome छु। ल नमस्ते, हेलो, मेरो भाइ आइपुगेछ यहाँ।
हजुर हजुर।
ल हजुर नमस्कार
ओहो खादा हाम्रो गुरुको खादा चाहिँ धेरै। ल अहिले म टसी छोलिङ गुम्बा यो मडुवा गाउँ होइन, वार्ड नम्बर 2 आँधीखोला गाउँपालिका वार्ड नम्बर 2 मडुवा गाउँदेखि म बोलिरहेको छु। हेर्नुहोस् त आज यति ठुलो कार्यक्रम भइरहेको छ। यहाँ अमृत गुरुले चाहिँ सम्पूर्ण चाहिँ आगन्तुकहरूलाई चाहिँ यसरी सम्मान गर्दै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ।
नमस्ते,
आज
छिटो गरेर नमस्ते।
हामी लगायत धेरैजना यहाँ चाहिँ भक्तालुहरू चाहिँ आउनुभएको रहेछ, दर्शनको लागि आउनुभएको रहेछ, पुण्य कमाउनको लागि आउनुभएको रहेछ, धेरैजना आउनुभएको छ। तपाईँले चाहिँ बस पनि देखिसक्नुभयो तल होइन। त्यहाँ
गाउँको
यसरी चाहिँ हाम्रो चाहिँ अमृत गुरुबाट यसरी चाहिँ आज चाहिँ हाम्रो समाजका चाहिँ बाबाहरू आमाहरू सम्पूर्णलाई चाहिँ यसरी स्वागत गर्दै हुनुहुन्छ।
वकिल फुपू आउनुभएको छ है।
ल, आज हामी यो यति ठुलो कार्यक्रममा चाहिँ यहाँ चाहिँ सहभागिता हुँदैछौँ। सबैलाई चाहिँ एउटा पुण्य होस्, सबैलाई राम्रो होस्। हामी एउटा गाउँ समाजको चाहिँ प्रतिनिधि गरेर आएको छौँ। सबैलाई चाहिँ समाजका चाहिँ जति पनि हाम्रो समाजका चाहिँ बासिन्दाहरू हुनुहुन्छ, आर्थार डाँडाका वासी, सबैलाई चाहिँ पुण्य होस्, राम्रो होस्, होइन? ल चाहिँ ल ल एकदम राम्रो। ल यहाँ चाहिँ म्याडमले पनि स्वागत पाइसकेको छ। ल म्याडम, म्याडम कस्तो लागिरहेछ त नि यहाँ?
एकदम खुसी लागिरहेछ।
यता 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 भनौँ न।
यस्तो पवित्र भूमिमा टेक्न पाउने खुसी लागिरहेछ।
ओके ओके, ल ल
वेलकम छ मेरो गाउँमा।
हजुर,
नमस्ते, वेलकम छ हजुरहरूलाई मेरो गाउँमा।
आउनुहोस् आउनुहोस् आउनुहोस्। ल हेलो, नमस्ते नमस्ते। मरनासबीको नमे जमन होइन? महावसर ओहो
जता छ गुम्बा उतै
ओए होए, स्वागत, धन्यवाद धन्यवाद
स्वागत छ मरुवा गाउँमा, पुण्य लाभ लिनु होला।
धन्यवाद मु, धन्यवाद मु। तपाईँहरू मडो यहीँको हो? हो हो, ल स्वागत स्वागत। नमस्ते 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 मु, नमस्ते मु, नमस्ते छ हजुरहरू सम्पूर्णलाई। तपाईँहरूको सुन्दर गाउँमा हामी आयौँ। यहीँको हो तपाईँहरू नि? ए ल, मडुवा गाउँको आमा, मडुवा गाउँको स्वागत गर्दैको धन्यवाद छ आमालाई।
उतै नजान मामा हात माथि गरेर खिच्नु ल।
ल ओहो ओहो, धन्यवाद आमा, धन्यवाद। आउनुहोस्। ओए होए ओए होए, वार्म वेलकमको लागि तपाईँलाई धन्यवाद छ। ओए ल आउनुहोस् आउनुहोस्। हो हो हो, ल तपाईँहरूलाई धन्यवाद छ है यस्तो वेलकम गरेर। ल thank you, thank you very much. लाई धन्यवाद छ। ल thank you.
नासर मलाई ताना लाइन साइन होइन त्यसमा हौ ल।
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त।
मोरो नासर नमलाई साइन होइन तेसुम।
हजुर हजुर, ल धन्यवाद म, धन्यवाद। हजुरको शुभ नाम?
सुमन गुरुङ।
सुमन गुरुङ है, मोडा गाउँको है। Thank you very much, thank you very much.
ल Suman Tamu.
ल
बाजा कता हो त नि, बजाएको तल हो।
हामी गुम्बा परिषदमा प्रवेश भइसकेको छौँ। यसरी चाहिँ ल जय भगवान्। ल सबैजना हाम्रो आमाहरू पुण्य कमाउँदै हुनुहुन्छ। यस्तो पवित्र भूमिमा आज यति ठुलो पूजा चल्दैछ यहाँनिर होइन आज। ल नमस्ते नमस्ते। ल हुन्छ। ल यहाँ चाहिँ जति पनि भक्तालु आगन्तुलाई चाहिँ बस्ने ठाउँ व्यवस्था गर्नुभएको रहेछ। हजुर ल हेलो, नमस्ते नमस्ते नमस्ते। सबैजना यहीँ मोडा गाउँको हो? बाहिरबाट आउनु हो? भक्तालु भक्तालु होइन? हजुर। हेलो, नमस्ते नमस्ते। कहाँबाट आउनु भयो नि तपाईँहरू? पोखराको हो? ए, हामी यस्तै बाहिरबाट आउनुभएकोहरू हो। ल, तपाईँलाई पनि नमस्ते है, स्वागत छ। म पनि बाहिरकै हो हुन त। ल हजुरहरू नमस्ते। ल नमस्ते। ओके, जय बुद्ध, जय बुद्ध। हामी टासी छोलेङ गुम्बामा प्रवेश गरिसकेका छौँ। यो आदिखोला 2 मोरो मडुवा स्याङ्जा गाउँमा यो स्थित टासी छोलेङ गुम्बामा हामी आइसकेको छौँ। हामी सम्पूर्ण चाहिँ दर्शनको लागि भित्र जाँदै हुनुहुन्छ होइन। हजुर हजुर, ल ल, नमस्ते नमस्ते। हजुर, हेर्नुहोस् त, यति सुन्दर ठाउँमा यस्तो मजाको भगवानको चाहिँ एउटा भगवान प्रतीक राख्नुभएको छ होइन। भित्र पूजापाठ चल्दैछ होइन। नमस्ते नमस्ते है। ल हजुरहरूलाई यहाँ खास के गर्दै हो तपाईँहरू? हजुर, ए प्रसाद जति पनि बाहिरबाट आएको छ भन्नु।
प्रसादहरू ल्याउनु भएकोलाई चाहिँ यहाँ राखिदिने भनेर। हजुर हजुर, भित्र साँगुरो छ, त्यही भएर चाहिँ प्रसादहरू ल्याएकोलाई चाहिँ सबै भक्तजनहरूको यहाँ राखिदिएर है, अनि त्यसको लागि हामीले चाहिँ त्यो व्यवस्था गर्दै हो।
अनि हजुरको शुभ नाम भन्नुहोस् न।
ए, मेरो नाम चाहिँ चेली गुरुङ।
यहीँको मोरा गाउँकै,
हामी बागलुङदेखि आएको यहाँ।
बागलुङदेखि आउनुभएको
हजुर, आएको हो, तर सहयोग चाहिँ गरेको।
सहयोग गर्नलाई।
हजुर।
हजुर शुभ नाम?
हजुर नमस्ते, मेरो नाम उर्मिला गुरुङ।
नमस्ते। उर्मिला गुरुङ। हजुर पनि बागलुङकै हो?
हजुर हजुर हजुर।
कति राम्रो काम गर्नुहुन्छ। धन्यवाद धन्यवाद धन्यवाद। Thank you very much, thank you. यो गुम्बाको बाहिर छौँ हामी, डोरनिर छौँ। गुम्बाभित्र हामी जाँदै भित्र पूजापाठ हुँदैछ होइन। ओ नमस्ते, हजुरहरू कहाँबाट आउनुभयो यहाँ? ल नमस्ते, कस्तो राम्रो देखिनु भएको छ ल सबैजनालाई। ल हजुर,
जता छ निर्माया उतै नजर, मरिया गाउँमा हावा सरर, जता छ निर्माया उतै नजर। जय पञ्चकोशी समाज, जय मोरिया गाउँ, जय टाँसी छैलिङ गुम्बा, जय अमृत गुरु र सम्पूर्णको जय होस्। ल हार्दिक बधाई, धन्यवाद मोरिया गाउँ वासीलाई सँगसँगै अमृत गुरुलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। Thank you. ल।
आई रुक्मणी धन।
समाजहरूलाई दिने साइड रहेछ। ऊ त्यो स्कुल जस्तो लाग्यो त मलाई।
अब यो नजिकको यो बाटो छ नि हैन, यो बाटो आर्थर जाने, कार्किनेटा जाने बाटो हो हैन।
अँ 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 हो।
अब यहाँबाट चाहिँ यतापट्टि यो पारीको गाउँ हो काभ्रे है, काभ्रे गाउँ।
ए ऊ त्यो घरहरू देखेको।
त्यहाँबाट गुम्बा देख्छ भने नि उता सन्त, हाम्रो सन्त सोल्टिनीले, साइलीले।
अँ
अब माथि हाम्रो सन्त सोल्टिनीको गाउँ होला त्यो।
ऊ त्यो स्कुल डाँडामा त्यो देखेको छ नि, त्यो स्कुल जस्तो लाग्यो मलाई त है।
माथि स्कुल है, यतापट्टि काउले गाउँ हैन।
अँ अँ
अब यतापट्टि यो यतापट्टि कार्किनेटाको डाँडा हो हैन।
अँ अँ
अब कार्किनेटाको डाँडादेखि चाहिँ माथि त्यो सबभन्दा हाइटको गाउँ चाहिँ यो नेटाभन्दा माथिको लेक हो है, त्यो देखिरहेको छ। अब यो हामी अहिले यो मडुवा गाउँबाट छु। यो माथि यो लेक त्यही माथि हो, डरे लेक भन्छ, सिरबारीको लेक हो है।
अँ अँ
अब यताको लेक सिरबारीतिरको लेक भनौँ न। अब यताबाट यता जाउँ, यता देखिएको छ पञ्चासे है, माथि पञ्चासे देखिरहेको छ, सबभन्दा माथि पञ्चासे हो ल, यस्तो देखेको छ ल, यहाँबाट सबै देखिने रहेछ।
ए।
यो अहिले हामी स्याङ्जा जिल्लामा छौँ। नमस्ते हजुरहरू, यहीँको हो? ल, यहाँनिर सोह्रठेली प्रज्ञापारमिता युमपति पाठ वाचनको चाहिँ आज भइरहेको छ भनौँ न यहाँ है। ओके, तल जानुभयो, खानुभयो केही? हो, नमस्ते बाबा, नमस्ते नमस्ते। ओके, नमस्ते। ल हजुर, ल नमस्ते है। ल मेरो भ्लगमा नि आयो है तपाईँहरू। ल सबैजना हाम्रो अमृत गुरुसँग फोटो खिच्नको लागि हाम्रो आमाहरू, हाम्रो प्यारो आमाहरू भनौँ न, श्री पञ्चकोशी आर्था डान्स समाजका चाहिँ आमाहरू चाहिँ यसरी चाहिँ ल गुरुलाई अलिकति अगाडि पारौँ है। यो टासी छोलिङ गुम्बाको चाहिँ प्राङ्गणमा चाहिँ यहाँ चाहिँ यसरी फोटो भइरहेको छ। ओके, कति राम्रो देखिनुहुन्छ, thank you.
हामी कुन गाउँको पर्यो? सल्यान। सल्यान भने कहाँ रे? चित्रे भन्नु त, भदौरे सल्यानको है। ल हजुरहरू मेरो भ्लगमा आयो है आमाहरू। ओके धन्यवाद, नमस्ते सबैजना। ओए ओए होए ओए होए ओए होए ओए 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 ओए
होइन,
ओए ओए होए ओए होए ओए होए ओए
अब हामी त्यता खाजा खाएर आउनु पर्ला है, हामी आउँछ है।
thank you. हजुर हजुर, हाम्रो आमाहरू खाजाको लागि आउँदै हुनुहुन्छ। ल यहाँनिर यसरी चाहिँ व्यवस्था गर्नुभएको रहेछ आजको यहाँको खाजा है, सबै चिजको व्यवस्था। ल आउनुहोस् आउनुहोस् दिदी आउनुहोस्। हजुर हजुर, ल नमस्ते है, नमस्ते। हामी कुन गाउँको पर्नुभयो?
हामी चितवन।
चितवनको। ल ल दिदी नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
सेलरोटी हो?
सेलरोटी हेर्नु मडुवा गाममा आज यस्तो राम्रोसँग।
ओहो ल हेर्नुहोस् त है। ल ल हजुरहरू चितवने ग्रुपलाई तातो स्वागत छ यो मडुवा गाउँमा। ल मेरो गाउँ त होइन, मेरो पारी है, आर्थरतिर हो फेरि। ल यहाँ चाहिँ आऊ म। ल मेरो भाउजू है, भाउजू कस्तो लागिरहेको छ तपाईँलाई? राम्रो हो? आर्थर जाउँ आज, आज आर्थरतिर जानुपर्छ कि हो? ल यहाँ दिदी सबैजना हजुर, ल आउनुहोस् आउनुहोस् जानुहोस् सबैजना है। गाउँघरमा कति रमाइलो हुन्छ कि यसरी एउटा पुण्य कमाउन आउनुभएका सम्पूर्ण यो भक्तालुजनलाई म राजनको नमस्ते। ल ल नमस्ते है। हजुर हजुर म खिचेँ नि हजुर। ल ल सबैले एकचोटि यता हेर्नु त।
आउनेहरू सबै
ल सबैजनालाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
ओ ल बधाई छ, धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। हजुर भाउजू, हजुर आज यति। ल भाउजू, ल हजुर हजुर, ल ल आज हामी यहाँ प्रसाद। हजुर हजुर, यो पनि जल हो यो।
सबै दिदीबहिनीहरूलाई खुसी भएर खानु होला।
हजुर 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 हजुर
बुद्ध भगवान्ले रक्षा गरून्।
हजुर, ल हो हो है। टेबल चाहिन्न कि जो प्रसाद खानलाई त होइन, कुर्सीमा बस्यो भइगयो। ल यसरी चाहिँ बस्नुभएको छ सबैजना। हाम्रो यो मडुवा गाउँको नानीहरूलाई पनि नमस्ते है। यहीँको हो नि तपाईँहरू है? नमस्ते नमस्ते। ल सबैजनालाई नमस्ते। म पनि उतै पहाडी गाउँको हो, आर्थरको है। ल नमस्ते। ल प्रसाद चाहिँ सकिएको अवस्था हो कि हो प्रसाद हो आउँदैछ? ल सबैजना हाम्रो आमाहरू चाहिँ दर्शन गरेर भर्खरै प्रसादको लागि आउँदै हुनुहुन्छ यहाँ सबैजना। ल कति रमाइलो छ, कति खुसी छ। ओके जना प्रसाद लिँदै, खाजाको रूपमा प्रसाद लिँदै। हजुर तम तम
दृश्य पूजाको दृश्य हेर्नुहोला र दर्शन गर्नुहोला। धन्यवाद।
प्रसाद लिनुभयो नानी?
सबै भक्तजनहरू पनि कृपया आफ्नो ठाउँमा बसेर यो पूजाको दृश्य हेर्नुहोला, दर्शन गर्नुहोला।
ल
धन्यवाद।
ओके ओके, प्रसाद लियो है। ल thank you thank you. सबैजना प्रसाद लिँदै हुनुहुन्छ। हजुर नमस्ते, कस्तो रमाइलो है गाउँघरमा है। सबैजना नमस्ते। हजुर म राजन गुरुङ, मेरो गाउँ यो माथि आर्थरको हो है, तर बसाइ पोखरा हो। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी बाँके फेदीखोला गाउँपालिका वार्ड नम्बर 5बाट आमा समूह आएको।
ए बाँके, फेदीखोला 5 बाँकेको हो आमाहरू हो। ल आमाहरूलाई चाहिँ नमस्ते छ्याजलो। ल है त, मेरो भ्लगमा आएँ है अब। ल हजुर, हजुरहरू पनि त्यहीँबाट हो? नमस्ते, बाँकेबाट हो सबैजना है। मैले त चिने। ए हाम्रो छोरी अमरको बहिनी छोरी नमस्ते, आशीर्वाद। ल बाबु ल है। यहाँ उहाँ चाहिँ मेरो दाइको छोरी है, उहाँको चाहिँ म माइलामा पर्छ, राजन गुरुङ हो है। ल नमस्ते आमा। ल सबैजना बाँगेली आमाहरूलाई ल नानी नमस्ते। थाक्नुभयो कि हो? दर्शन गर्न आउनुभएको होइन? ल हजुरहरू कहाँबाट? मडुवाकै हो? हो ल मडुवाको आमाहरूलाई पनि नमस्ते नमस्ते। ल है, आरामै हुनुहुन्छ? कति राम्रो गाउँ के हेर्नु न यहाँ चट्ट है मिलेको है। घरहरू त खासै धेर त छैन तर मिलेको छ कि तपाईँहरूको, मलाई थाहा छ है। तपाईँहरू त काभ्रे र मडुवा त एकदम वरिपरि है, काभ्रे उतापट्टि होइन। ल सबैजनालाई मेरो भिडियोमा चाहिँ स्वागत छ है। तपाईँहरू त ओहो झललल कति राम्रो देख्नुभएको छ। हजुर हजुर, अहिले म यो मडुवा गाउँको नि सबै एक्सप्लोर गर्छु। ल हाम्रो आमा हजुरको कहाँ हो नि?
हामी त दुर्लुङे हो।
पर्वत दुर्लुङ। दुर्लुङको आमालाई नमस्ते। कहिले आउनुभयो?
माइत फेरि रापु हो माइत।
कहाँ? माइत रापो हो? कहाँ हो? चिनी चिनी जस्तो लाग्यो।
मामाको घर आर्थर नैनास।
हजुर हजुर, नैनस को पर्नुभयो? नैनस ए त्यहाँ हो?
हर्का गुरुङ भन्ने चिन्छ।
किन नचिन्ने? चिने नैनस मामाली
माइत रापु, घर दुर्लुङ।
माइत रापु दुर्लुङ। ल आमालाई पनि स्वागत छ। ल ल है सबै बाँगे। अनि छोरी कहिले आएको, कहिले फर्किने? आउँदै हो, आज फर्किने हो फेरि? ल हुन्छ। ल सबैजना है, सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यो भिडियो चाहिँ हेर्नको लागि राजन 2025 च्यानलमा हेर्नु होला युट्युबमा है। ल यतापट्टि के छ होला है? नमस्ते। हजुर नमस्ते नमस्ते। के छ त नि यता?
यतातिर एकदम मिठो खाजा बन्दैछ, सेलरोटी।
सेलरोटी? ओहो ल नमस्ते है, कति रमाइलो है गाउँघरमा। के छ त नि यहाँ है? यति ठुलो कार्यक्रम हुँदैछ तपाईँहरू गाउँमा होइन? हजुर हजुर। ल हाम्रो यहाँ सम्पूर्ण भक्तालुजनलाई खाजा बनाउँदै हुनुहुन्छ प्रसादको रूपमा है। नमस्ते। ओहो ल हालेको सेलरोटी कति मिठो हो कि आमा? चाहिँ यो त चाहिँ गुरुङ होला नि होइन? कति राम्रो सेलरोटी हाल्नुभयो कि ए भगवान्। ल तपाईँ पनि यता हेर्नुहोस् ल तपाईँ। ओहो है यहाँ यसरी बनाउँदैछ। तपाईँहरू यहीँको बासिन्दा हुनुहुन्छ? पोखराबाट? यही आज दर्शनको लागि? ए हजुर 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 हजुर, ए हजुर हजुर। ल स्वागत छ। हुन त म पनि यहाँको होइन, त्यही पनि मेरो भ्लगमा चाहिँ स्वागत छ है तपाईँहरूलाई है। Okay thank you thank you. ए नमस्ते। हजुर यहीँको हो? ए बाहिरबाट आउनुभयो। यो छ मडुवा गाउँ। ल बाबा नमस्ते। नमस्ते हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ।
टासी छोलेङ गुम्बा, यो आँधीखोला 2 मोडा मडुवा गाउँ होइन, म गुरुङ भाषामा मोडा भनिन्छ। यहाँ चाहिँ आज किरण खेम्पो गुरु लगायत सम्पूर्ण गुरुहरू चाहिँ यहाँ चाहिँ यो हिउँपति ठुलो विश्व शान्ति पूजा भइरहेको छ, गरिराख्नु भएको छ। सबैजना उहाँलाई एउटा यहाँनिर यो श्री तासी छोलेङ गुम्बाबाट चाहिँ यता गाउँहरू पनि यो पारीको काभ्रे गाउँहरू, माथि आर्थर, पञ्चासी, काउले गाउँ सबै देखिने रहेछ। तपाईँ ऊ होला है अलिकति पोख्यो, कपडामा पोखेला। ल ल ओके, ल जय हो, राम्रो होस् सबैजना। हाम्रो पञ्चकोशी हाथारा समाजका चाहिँ सम्पूर्ण बासिन्दा सबैजनालाई राम्रो होस्, सुख शान्ति होस् होइन। अब यहाँ आमाहरू, केही बाबाहरू आफ्नो प्रतिनिधि गरेर आउनुभएको छ यो यत्रो ठुलो विश्व शान्ति पूजामा है, हिउँपति पूजामा। माया भान्जी, भान्जी नमस्ते।
नमस्ते मेरो मामाको भ्लगमा। ल नमस्ते मेरो मामाको।
कतिखेर आउनुभयो?
ए हामी यहाँ 9:30 बजीतिर आइपुग्यौँ मामा।
ए हो, अनि को को आउनुहुन्छ?
हजुर।
दुर्लुङ समाज हो?
होइन, सल्यान सल्यानी तमु समाजको।
ए सल्यान समाजको है, सल्यानकोबाट है। ल अझै फर्किने होला।
हजुर, आजै फर्किने हो मेरो मामा।
ल भान्जीलाई भेटेँ, खुसी लाग्यो।
ल मेरो मामाको भ्लगलाई सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला है।
ल हेर्नुहुन्छ, भान्जीलाई सपोर्ट नै गर्नुहुन्छ, सब्सक्राइब नै गरेछ भान्जीलाई होइन?
हजुर, हेर्छु नि मामा। हजुर।
कस्तो हाँस्नु त तपाईँहरू त कति राम्रो देख्नुभएको छ कि। ल thank you, thank you, thank you. म अहिले यहाँ चाहिँ यहीँका बासिन्दा हुनुहुन्छ हाम्रो एमबहादुर गुरुङ बुवासँग केही कुरा यहीँको आजको यो विश्व शान्ति पूजा, यो हिउँपति पूजा, यो यति ऐतिहासिक पूजा कार्यक्रम भइरहेको छ, यो विश्व शान्ति पूजा, उहाँको बारेमा, यहाँ यो पूजाको बारेमा चाहिँ एकजना बुवा एमबहादुर बुवासँग म केही कुरा सोध्न गइरहेको छु, उहाँले चाहिँ भन्नुहुन्छ। हुन्छ बुवा नमस्ते।
नमस्ते।
बुवा आजको पूजाको बारेमा भनिदिनुहोस् न, हजुरको शुभ नाम दिनु, परिचय दिनु, त्यहाँबाट
धन्यवाद बाबुलाई। मेरो नाम एम बहादुर गुरुङ हो। मेरो हुलिया चाहिँ यो अहिले हालको चाहिँ आँधीखोला गाविस वडा नम्बर 2 मडुवा डाँडा गाउँ, जमदार एम बहादुर जमदार जुद्धवीर गुरुङको छोरा हो म। म एक्स ब्रिटिस आर्मीको लाउरे हो। अहिले रिटायर भएर आएपछि बसोबास पोखरामै छ। पोखरामा बसे पनि मैले यहाँ गाउँको लागि मरिहत्ते गरेको छु मैले। र यो गुम्बा चाहिँ आजभन्दा करिब 18-19 वर्ष अगाडि हामीले यहाँ इस्टाब्लिस गरेको हो। यो गुम्बालाई बिस्तारो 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 हाम्रो बुद्ध धर्मको महायानी अन्तर्गत त्रिरत्न देवताहरू हामीले स्थापना गऱ्यौँ र यसमा चाहिँ हाम्रो खेम्पो किरण खेम्पोको निर्देशनमा यो देउताहरू इस्टाब्लिस भएको हो। यसलाई विधिवत रूपले हामीले देउताहरू चाहिँ त्रिरत्न चेरे सिंह, साङ्गे होप्यामे अनि गुरु रिम्पोछेको पनि हामीले प्रतिष्ठान गऱ्यौँ। अनि किरण गुरुङबाट नै उहाँले चाहिँ प्राण प्रतिष्ठान गरिदिनु भयो। र आज हामीले धेरै समय हामीले होम गरेपछि फेरि आज गुम्बालाई विधिवत रूपले उद्घाटन गरेका छौँ। यो उद्घाटनको लागि हाम्रो चाहिँ यो भेगमा भएको इष्टमित्रहरू जो जो छन्, हाम्रो लामा गुरु अमृतको पहलबाट र हामीले पनि पत्रचार गरेर सबै इष्टमित्रहरूले आफ्नो बुद्ध धर्मप्रति लगाव भएको इष्टमित्रहरू सबै आफ्नो अमूल्य समयलाई थाती राखेर यस मरुवा गाउँमा उहाँले बाक्लो चाक्लो र धर्मप्रति चाहिँ बाक्लो बनाउनको लागि उहाँहरू उपस्थित हुनुभएको छ। त्यसकारण म यमबहादुर गुरुङ र टासी छोलिङ गुम्बाको तर्फबाट हामी उहाँहरू इष्टमित्र सबैलाई धन्यवाद हजुर।
धन्यवाद बुवा।
ल, केही गल्ती बोल्यो भने माफ दिनु होला।
होइन होइन होइन, हजुरले राम्रोसँग प्रश्न पारिदिनु भयो, यति राम्रोसँग भन्नुभयो, धन्यवाद छ एम बहादुर बुवालाई चाहिँ। आफूहरू के नाम हो नि? अनि हो, अनि अनि हो, ल सबैजना मेरो भ्लगमा आयो के अरे? अब मेरो भ्लग हेर्ने कि नहेर्ने हो? यो पारी गाउँको छोटो भनिदिनुहोस् न, पारी गाउँ कुन कुन गाउँ पर्यो यो नजिकको?
हुन्छ, म भनिदिन्छु होइन। यो देखेको यो चाहिँ साबिकको चिलाउनेबास गाविस वार्ड नम्बर 4 हो।
हजुर हजुर,
हालको आँधी खोला गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ। यो साबिकको चिलाउनेबास जति सबै वार्ड नम्बर 2 हो अहिलेको।
पर्यो पर्यो। हजुर हजुर,
र त्यो देखेको पारी काभ्रे गाउँ हो।
यो पारी। हजुर हजुर
त्यो माथि देखिएको उता पारीको खोला, यो आँधी खोला बिचमा आँधी खोला बगेको छ, त्यो पारीको चाहिँ काभ्रे गाउँ हो।
हजुर
त्यसलाई हाम्रो गाउँमा गुरुङ भाषामा वार्ड नम्बर 3 हो।
हजुर, वार्ड नम्बर 3 होइन ऊ काभ्रे?
हाम्रो गुरुङ भाषामा बोल्दाखेरि पहिला मोरो काभ्रो भनेर जोड्छ।
हजुर,
यो मोरो त्यो काभ्रे र अरू ठाउँकोहरूले सम्बोधन गर्दाखेरि मोरो काभ्रे मोरो काभ्रे भनेर भन्ने गर्छ।
यो मोडो उता काभ्रो होइन? हजुर
त्यो वार्ड नम्बर 3 मा पर्छ आँधी खोला गाउँपालिकाको।
हजुर हजुर हजुर,
साबिकको बिचारी चौतारा गाउँपालिका गाविस हो त्यो।
ए हजुर
अनि यता देखिएको चाहिँ बाङसिङ गाविस हो साबिकको, अहिलेको वार्ड नम्बर आँधी खोला वार्ड नम्बर 4।
हजुर,
र त्यो श्रवण कुमारको चाहिँ त्यो घ्याङस्याङदी पनि त्यहीँ नै पर्छ।
4 पऱ्यो है। ह ह ह ह ह ह, त्यो त पञ्चसे भाङज्याङको तल छ।
राजा दशरथले चाहिँ हजुर हजुर त्यो घ्याङस्याङदी त्यहाँ छ, त्यो अन्धान्धी दवा पनि त्यहाँ छ।
अह अँ अँ, हाम्रो पर्वत आर्थर र बाङसिङको होइन,
आँधी खोला हजुर हजुर त्यो माथि देखेको अँध्यारो चाहिँ हाम्रो पञ्चसे हो। त्यो चाहिँ हाम्रो 3वटा जिल्लाको सङ्गम स्थल पनि हो।
पञ्चसे पऱ्यो अहिले।
र यताको भाग चाहिँ स्याङ्जा, उतातिर पश्चिमतिरको भाग चाहिँ पर्वत र पूर्वी भाग पूर्व उत्तरतिरको कास्की चाहिँ हो।
छ छ छ, हजुर, पर्वत कास्की, कास्की पऱ्यो।
त्यो सङ्गम स्थल हो।
हजुर,
यहाँबाट आँधी खोलाबाट त्यहाँ सिधै चाहिँ उता पञ्चसे जाने बाटो पनि खुलेको छ।
छ छ छ छ,
बाङसिङसम्म पिच छ, त्यहाँबाट अलिकति चाहिँ पिच हुन बाँकी छ उता भाङज्याङ।
हजुर। उतापट्टि आर्थर काउले देखिरहेको छ है, आर्थर काउले देखिरहेको छ।
भाङज्याङ त्यो आर्थर काउले चाहिँ कुस्मा नगरपालिकाको वार्ड नम्बर 14 हो त्यो है।
14, हजुर हजुर, हाम्रो आर्थर गाउँ देखिरहेको छ।
अनि हजुर हजुर त्यो हाम्रो स्कुल भवन त्यो स्कुलको त्यो हाम्रो चाहिँ आर्थरको स्कुल हो हर्का त्यो।
यतापट्टि त्यो स्कुल भवन हो या हाम्रो समाज गाउँ स्कुल भवन हो त्यो डिलको है, स्कुल देखिरहेको छ हल्का। हजुर, यतापट्टि अब यतापट्टि आउँ, यो हाम्रो कार्किनेटा पनि वार्ड नम्बर 3 नै पऱ्यो के अरे है, स्याङ्जा।
हजुर त्यो कार्किनाटा चाहिँ फलेवास नगरपालिका, फलेवास नगरपालिका भित्र पर्छ त्यो चाहिँ।
ए त्यो देखिएको हाम्रै पर्वत पऱ्यो, यता स्याङ्जा परेन?
हजुर पर्वतको हजुर त्यो कार्किनेटा हो, त्यो फलेवास नगरपालिकाभित्र पर्छ।
हजुर हजुर, स्याङ्जा कहाँसम्म त?
कति नम्बर स्याङ्जा चाहिँ यो स्याङ्जा यो बिचमा एउटा खोलाले यहाँ काटेको छ र यताको भेग चाहिँ त्यहाँ उतैसम्म जोडिएको छ, बिचमा एउटा खोलाले चाहिँ काटेको छ त्यहाँ चाहिँ।
ए यस यस, हजुर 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 हजुर
त्यो हाम्रो पुतली खेत कार्किनेटा जोड्ने बाटो लगभग इन्डिङ पोइन्ट नै त्यहीँ त्यहाँनिर पर्छ।
हजुर, त्यहाँ छ होइन।
हजुर हजुर
यतापट्टि चाहिँ फलेवास गाउँपालिका नगरपालिका, नगरपालिका वार्ड नम्बर कति पऱ्यो?
होइन नगरपालिका हजुर
कार्किनेटा पऱ्यो होइन।
हजुर कार्किनेटा पर्यो।
ल हजुरलाई चाहिँ, अनि यो चाहिँ तपाईँहरूकै यो मडुवा गाउँकै
यो हजुर यो वार्ड नम्बर 4 साबिकको, यो हाम्रो चाहिँ यो मडुवा गाउँ चाहिँ वार्ड नम्बर 2 अहिलेको वार्ड नम्बर 2।
अहिले चाहिँ वार्ड नम्बर 2 पऱ्यो। तपाईँहरू चाहिँ यहीँ मडुवाको पऱ्यो होइन।
हजुर म सुमन गुरुङ।
हजुरको शुभ नाम? सुमन गुरुङ है, पहिल्यै भेट भएको हामी।
हजुर हजुर
ल धन्यवाद छ यो परिचय दिइदिनु भयो गाउँठाउँको।
त्यो हाम्रो चाहिँ ठ्याक्कै फेरि यो माथि देखेको त्यो काभ्रे भन्ज्याङ हो।
ओ माथिको यो नजिकको कि माथिको?
हजुर त्यो काभ्रे भन्ज्याङ हो गुरुङ भाषा। माथि डाँडाको भन्ज्याङ है, त्यहाँबाट सिधै सिरबारी उता वार्ड नम्बर 1 पर्छ त्यहाँ होइन।
ए माथि डाँडा, वार्ड नम्बर 1 पञ्चमूल वडा।
नेपालको अब पहिलो पर्यटकीय होइन अब घरबास कार्यक्रम होमस्टे भएको ठाउँ हो त्यो होइन।
हजुर हजुर, ओहो ओहो ओहो, सिरबारी त नचिन्ने कुरै भएन कसैले पनि।
त्यो उतातिरको बाटो उतातिर पानी झर्ने पानी बग्ने चाहिँ उता वार्ड नम्बर 1 पर्छ।
पर्यो
हाम्रो यताको भाग चाहिँ वार्ड नम्बर 2 पर्छ है।
2 पर्यो है,
हाम्रो यहाँबाट छोटो समयमा 1 घन्टामा हामी हिँडेर त्यहाँ चाहिँ पुग्छौँ,
पुगिन्छ होइन यो बाटो होइन, हिँडेर पुगिन्छ।
हिँडेरै पुगिन्छ, सजिलैसँग पुग्न।
ठुलो ठुलो पहाडहरू त्योतिर भालु पहाड हो।
त्यो देखेको त्यो भालुपाहाड हो र नुवाकोट हो, त्यो माथि टावर भएको चाहिँ नुवाकोट हो है।
नुवाकोट त्यो हाइट त्यो टावर भएको नुवाकोट पर्यो है।
साबिकको चाहिँ अब यो स्याङ्जा जिल्लाको सदरमुकाम 2030 सालसम्म पनि त्यहीँ नै थियो, त्यहीँबाट अड्डाहरू थियो, त्यहाँबाट सञ्चालन हुन्थ्यो।
हो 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 अह अह
अहिले आएर चाहिँ अब अड्डा जति सबै पुतली बजार नगरपालिकामा चाहिँ सरेको छ अहिले चाहिँ।
अह ल धन्यवाद छ हजुरलाई।
ल यहाँलाई
फेरि यसरी चाहिँ आउने भक्तालुजनहरू पाहुनाहरू चाहिँ यसरी खाजा खाँदै हुनुहुन्छ। यो गाउँघरमा हेर्नु न, तल्लो गर माथिल्लो गर भनेर चाहिँ चिनिन्छ। यो माथिल्लो गरमा चाहिँ यत्रो ठुलो कार्यक्रम राखेको छ, तल खाजा कार्यक्रम राखिएको छ होइन। ल हुन्छ, thank you, thank you very much. यो हुमानलाई चाहिँ सबैले चाहिँ यसरी चाहिँ घुमेर चाहिँ दर्शन गर्नुभएको छ। ल सबैजनालाई चाहिँ राम्रो होस्, सुख शान्ति मिलोस्। यो पुण्य भूमि पुण्य ठाउँमा यत्रो ठुलो पूजा कार्यक्रम चलिरहेको छ यहाँनिर चाहिँ। ल सबैलाई राम्रो होस्। जय भगवान। टिकटक समय हुँदैछ यहाँ। ओहो ल यस्तो सुन्दर ठाउँमा टिकटक प्र्याक्टिस गर्दैछ यहाँ। ल
उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ
ओए होए होला जाने का होला,